सामाजिक सुरक्षाले मात्रै पुग्दैनन्, त्यो भित्र राजनीतिक चेतनाको कुरा पनि आउनुपर्छ र राजनीतिक चेतनाले मात्र पुग्दैनन्, आर्थिक विकासको कुरा पनि यो भित्र समेटेर हामीले गम्भीरताका साथ बहस गर्न पायो भने साँच्चै यो देशले काँजुले फेर्नेछन्। तसर्थ सामाजिक सुरक्षा अन्तर्गत हामीले गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारीको विषयलाई महत्त्वपूर्ण यसले विषय गहन बोकिन्छ। तसर्थ हामीले गाँस बास कपासको कुरा गर्दै गर्दा हाम्रो नेपाल सरकार वा गभर्मेन्टले एउटा फन्डिङको एउटा पोलिसी चाहिँ राम्रैसँग ल्याउने गरिन्छ। तसर्थ यिनको इन्कम सोर्स के हो भन्ने विषय कहिले पनि किट्न सकेको देखिन्न। तसर्थ त्यसैले नेपालको आर्थिक समृद्धि विकासमा आजसम्म खड्किएका, आजसम्म पछि परेका र आजसम्म नेपाली जनताहरूको जीवन स्तर उकास्न नसकेको मेन चुरो नै यहीँनिर छन्। त्यसैले हामीले यो बहसबाट हामीले एउटा कुरा के क्लियर हुन सक्नुपर्छ भन्दा फन्डिङ गर्ने मात्र ठुलो कुरो भएनन्, यिनको इन्कम सोर्स के हो भन्ने विषय चाहिँ पहिचान गर्ने कुरा चाहिँ ठुलो कुरा हो। आदरणीय तपाईहरूलाई मैले केही कुरा राख्नुपर्छ। अन्तर्राष्ट्रिय अभ्यास अथवा ILO 196बाट पारित गरेको नीतिलाई नेपालले हस्ताक्षर त गर्यो, तर त्यो चिजलाई हुबहु लागू नगरिकन उँधोमतीतिर मात्रै जाने, प्रगतितिर कहिले पनि हाम्रो राज्य उन्मुख हुन सकेनन्। तसर्थ हामीले भनेको कुरा के हो भने हाम्रो नेपाली जनताको जीवन स्तर, हाम्रो जीवन, नेपाली जनताहरूको चाहिँ जीविकोपार्जन र हाम्रो जीवन यापन पुरातन संस्कार र परम्परागत खेतीमा हामी आधारित छौँ। वैज्ञानिक खेतीमा हामी जानुपर्ने अवस्थामा पनि हामीले रोप्दा गनेर रोप्ने, टिप्दा गनेर टिप्ने यस्ता खेती प्रणाली, कोदोको खेतीमा हाम्रो जीवन आश्रित भएको छ। हामीले यो राज्यलाई भन्न सक्नुपर्छ, सायद यो राज्यले हाम्रो आर्थिक समृद्धि विकासको मूल ढोका नै बन्द गरिदिएका छन्। हामी कहाँ अपार सम्भावना स्रोतहरू छन्, त्यो स्रोतहरूलाई यो राज्यले खोलिदिने हो भने जङ्गलमा हाम्रा जडीबुटीहरू, झारजन्य सबै हाम्रा वनस्पति छन् र हिमालमा जाँदा हाम्रा जडीबुटी अरबौँ अरबको स्रोतको रूपमा उत्खनन गर्न सकिन्छ। त्यस कारणले गर्दा ILO 96ले भनेको कुरा के हो भने आदिवासी जनजातिहरू जल, जङ्गल र त्यहाँका जमिनमाथि उनको अग्र अधिकार रहनेछन् र तिनै अग्र अधिकारबाट नै हाम्रो आदिवासी जनजातिहरूको जीवन त्यहाँबाट चलिरहेको स्थिति छ। तर आज 21औँ शताब्दीमा आइसकेपछि हिजो हाम्रो उपचार पद्धति हाम्रो चाहिँ आयुर्वेदिकमा हाम्रो आश्रित थियो भने आज एलोप्याथिकमा गएको छ। एलोप्याथिकमा जाँदाखेरि हामीसँग पुँजीको अत्यन्तै महत्त्व पर्छन्। पुँजी, आर्थिक विकास हामीले कहाँनिर आर्जन गर्न सकिन्छ? आज हामी कहाँ सबै चाहिँ नि डलरमा कन्भर्ट हुने साधन स्रोतहरू बन्देज लगाएको छन्। हामीलाई मृग, कस्तुरी, हिरणहरू जस्तो हामीले घरमा पालेर अन्तर्राष्ट्रिय बजारमा हामीले मार्केटिङ गर्न सक्ने चिजहरू बन्देज गरेको छ। र चराको नाममा चाहिँ तपाईँको मयुर, त्यस डाँफे, मुनालहरू हामीले घरपालुवा गर्न सकिन्छ, तिनलाई बन्देज गराएको छ। हामीलाई कुखुरा पाल्न बाध्य बनाएका छन्, बाख्रा पाल्न बाध्य बनाएका छन्। त्यस कारणले गर्दाखेरि हामीले यो राज्यलाई खबरदार भन्न के चाहन्छौँ भने हाम्रो जीवन उकास गर्नको लागि ILO 96बाट पारित गरेर आएका नीतिलाई हुबहु लागू गरेको खण्डमा यो नेपालको आर्थिक समृद्धि विकास, आर्थिकको सूच्याङ्क हामी विश्व सामु हामीले प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने एउटा यहाँबाट सन्देश दिन चाहन्छु। अर्को कुरो, स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि हाम्रो एलोप्याथिक र चाहिँ आयुर्वेदिक बिचमा अहिले हाम्रो चाहिँ आदिवासी जनजातिहरू एलोप्याथिकमा हाम्रो हिजो चाहिँ स्वास्थ्य पद्धतिमा हामी आधारित थियौँ। आज चाहिँ एलोप्याथिकमा जाँदाखेरि हामीलाई पुँजीको कुरा छ, हामीलाई विभेद गरेका छौँ। भौगोलिक एउटै हो यो राज्यको, तर हामी कहाँ हिमालका जग्गालाई चाहिँ कौरीको भाउ पनि राज्यले मूल्याङ्कन गर्दैन भने तलतिर आइसकेपछि सुनको भाउको रूपमा चाहिँ मूल्याङ्कन गरेको छ। यहीँनिर पनि हाम्रो देशमा विभेदकारी नीति लागू गरेको छ। त्यस कारणले गर्दा समग्रमा मैले भन्न चाहेको कुरा के हो भने हामी यो देशको यो सामाजिक सुरक्षालाई साँचो अर्थमा हाम्रो जीवनमा लागू गर्ने हो भने पहिलो कुरो दायित्व राज्यको हुनेछन् र राज्यले सबै कुराको सम्भावनाहरूको ढोका खोलिदिनुहोस् भन्ने अनुरोधको साथ म बिदा हुन चाहन्छु। धन्यवाद।